दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाको नेतृत्वमा गठित चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलले बुझाएको प्रतिवेदन सार्वजनिक भएको छ। गत पुस 18 गते गठित कार्यदलले 6 महिनाको विस्तृत अध्ययनपछि प्रधानमन्त्री सुशील कोइरालालाई बुझाएको प्रतिवेदनका सुझावहरू सँगै त्यस सम्बन्धमा राष्ट्रिय योजना आयोगका स्वास्थ्य र शिक्षा हेर्ने सदस्यको संयोजकत्वमा अर्थ, शिक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवहरू रहेको उपसमितिले अध्ययन, विश्लेषण तथा सम्बन्धित सरोकारवालाहरूसँगको छलफल समेत गरी आवश्यक सम्भाव्यता र प्राथमिकताका आधारमा 30 दिनभित्र नीति सम्बन्धी कार्ययोजना तयार गरी समिति समक्ष पेश गर्न निर्देशन दिएको छ र जुन हामीसँग त्यो कार्ययोजना पनि सँगै छ। तर डाक्टर गोविन्द केसी जो आमरण अनसनमा बसेका छन्, माथेमा प्रतिवेदनको पूर्ण कार्यान्वयनको माग गर्दै अनसनमा बसिरहनु भएको छ र त्यो कार्यान्वयन सम्भव छ या छैन भन्ने एउटा विषय छँदैछ र त्यो प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन नभएसम्म आमरण अनसन नत्याग्ने अडानमै हुनुहुन्छ डाक्टर गोविन्द केसी र त्यसलाई थुप्रै डाक्टरहरूको समर्थन रहेको छ भने यदि त्यो माथेमा प्रतिवेदन कार्यान्वयन गरियो भने निजी मेडिकल कलेजहरू बन्द गरे पनि हुन्छ भनेर निजी मेडिकल तथा डेन्टल कलेज सञ्चालकहरू बताइरहेका छन् र सरकारले त्यस किसिमका दबावहरू दिइरहेका छन्। यस विषयमा कुरा गर्नको लागि आज हामीले दुईजना डाक्टरहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। चिकित्सा शिक्षा विज्ञ डाक्टर जगदीश अग्रवाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। त्यसैगरी निजी मेडिकल कलेज एसोसिएसनका कार्यवाहक अध्यक्ष सुरेश कुमार कनौडिया हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहबहरूलाई स्वागत छ।
धन्यवाद।
सुरुमा अग्रवाल डाक्टर साहबबाट सुरुवात गरौँ है कि अहिले ठुलो देशव्यापी राष्ट्रव्यापी रूपमा एउटा राष्ट्रिय इस्यु बनेको छ नि माथेमा प्रतिवेदन। एक पक्ष डाक्टर साहबहरू भन्नुहुन्छ यो यदि कार्यान्वयन गर्यो भने मेडिकल कलेजहरू बन्द गरे पनि हुन्छ, निजी मेडिकल कलेजहरू। एक थरी चाहिँ यदि नेपालमा राम्रो जनशक्ति हैन यो मेडिकल अथवा स्वास्थ्य क्षेत्रलाई विकास गर्ने हो भने माथेमा प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। तपाईँ के भन्नुहुन्छ?
अब सबभन्दा पहिले हामीले के हेर्नुपर्छ भने यो माथेमाको आयोग जुन बनेको थियो नि त्यो किन बन्यो हैन? किन बन्यो भने हामीले यो देशमा 21औं शताब्दीमा आजको मितिमा पनि झाडा पखालाबाट मान्छेहरू आफ्नो ज्यान दिइराखेका छन्। आज पनि हामीसँग 20-20 वटा मेडिकल कलेज भएर पनि एक मेडिकल कलेज हुने बेलादेखि र अहिलेकोमा हेर्ने हो भने गाउँको चाहिँ स्वास्थ्य कर्मीहरूको उपलब्धिता आज पनि धेरै फरक परेको जस्तो देखिँदैन। र जुन एउटा हाम्रो उद्देश्य हुन्छ गुणस्तरीय शिक्षाबाट गुणस्तरीय र स्तरीय स्वास्थ्य सेवा जनताको देलो देलोमा पुर्याउने, त्यो कसरी गर्न सकिन्छ, कसरी स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवालाई जोड्न सकिन्छ।
यदि माथेमा प्रतिवेदन कार्यान्वयन भयो भने चाहिँ जनताका घर घरमा डाक्टर पुग्छन् भन्ने ग्यारेन्टी केही छ?
यसमा धेरै कुराहरू त्यस्तो लेखेको जस्तो लाग्छ। म चाहिँ एउटा विज्ञको नाताले यो प्रतिवेदन पढ्ने मौका पाएकोले यसमा जुन उनीहरूको त्यसमा धेरै अरू कुराहरू पनि होलान् जसमा मैले कमेन्ट दिन नमिल्ला, तर जहाँसम्म एजुकेसनको स्तरीयताको कुरा छ, जहाँसम्म घर देलोमा चाहिँ स्वास्थ्य सेवा पुर्याउने छ, यसमा धेरै कुराहरू यस्ता छन् जसलाई हामीले इम्प्लिमेन्ट गर्यौँ भने त्यो सकारात्मक तरिकाले अगाडि बढ्छ।
र सँगै डाक्टर कनौडिया, कि तपाईँहरू चाहिँ माथेमा प्रतिवेदन यदि पूर्ण रूपमा कार्यान्वयन गरियो भने निजी मेडिकल कलेज बन्दै गरे हुन्छ भन्दै हिँड्नु भएको छ, कारण के हो?
सर्वप्रथम त हाम्रो माथेमा आयोगका विद्वान साथीहरूले ठुलो होमवर्क गर्नुभयो। उहाँहरूको प्रतिवेदनमा थुप्रै सकारात्मक
तपाईँहरू चाहिँ होमवर्क भन्दा पनि ग्रान्ड डिजाइन बनाउनु भयो भनेर कतिपयले भन्नुहुन्छ होइन?
होइन, कुरा सुन्नुहोस् न पहिला, जे छ सुन्नुहोस् न पहिला, हामीले पनि बोल्ने अवसर दिनुहोस् न। उहाँहरूले होमवर्क गरेर थुप्रै त्यो भित्र राम्रा सजेसनहरू छन्, सुझावहरू छन्। त्यो कार्यान्वयन गर्दाखेरि पक्कै पनि देशको स्वास्थ्य सेवा राम्रो हुन्छ। तर हाम्रो विमति यहाँ त के भने माथेमा कमिटीकै हामी विरोध गरिरहेछौँ, होइन। केही बुँदाहरूमा हाम्रो विमति छ,
जस्तो कि
जस्तै कि सिट सङ्ख्या 1, नम्बर 2 फी, नम्बर 3 विदेशी विद्यार्थी, नम्बर 4 पास मार्क 60%। यो चारवटा बुँदामा हाम्रो विमति छ। विमति हुनुको मतलब यो होइन कि जे उहाँहरूले भन्नुभएछ त्यही हुनुपर्छ। विमति आएपछि थप छलफल, थप विज्ञहरू बसेर त्यसले निकाल्नु पर्यो। हाम्रो भनाइ त्यो एज it is यदि लागू हुन्छ भने हामीहरू सबै मेडिकल कलेज हिजो निर्णय गरेर शिक्षा मन्त्रीलाई हामीले ज्ञापन साँचो बुझाइदिएछौँ। म च्यालेन्ज गर्छु कि एज it is लागू हो भने कुनै पनि मेडिकल कलेज सस्टेन गर्न सक्दैन, सञ्चालनमा रहन सक्दैन। त्यसकारण यदि उहाँहरू निजी क्षेत्रको संस्थाहरूसँग निजी क्षेत्र चाहिँदैन भने राष्ट्रियकरण गरिदिए हुन्छ।
के कारणले गर्दा चाहिँ यदि माथिमा प्रतिवेदन कार्यान्वयन गर्यो भने निजी मेडिकल कलेज सञ्चालन हुन सक्दैन?
सुन्नुहोस्, होइन कुरो सुन्नुहोस्, प्रतिवेदन कार्यान्वयनको कुरा हो भने केही बुँदाको मात्रै हो हाम्रो अब्जेक्सन, बाँकी 75वटा पोइन्टमा त हाम्रो सहमति छँदैछ नि।
ठिक छ, तपाईँले भन्नुभयो सिट सङ्ख्या त्यहाँ उल्लेख गरिएको छ 35 सिट सङ्ख्या भनिएको छ होइन, माफ गर्नुहोला 100 सिट सङ्ख्या भनिएको छ होइन।
सही। म एउटा विद्वान साथीहरूसँग त्यही माध्यमा कमिटीका विद्वानहरूलाई सोध्न चाहन्छु, संसारको कुन मुलुकमा लिमिटेसन गरेको 100भन्दा बढी पढायो भने क्वालिटी थोत्रो हुन्छ, 100 पढायो भने मात्र राम्रो हुन्छ, 100भन्दा 60 राम्रो, 60भन्दा 30 राम्रो हो। त why 100? संसारको कुन देशमा, इभन अमेरिकामा के लिमिटेसन छ कि 100भन्दा बढी पढाउनु हुँदैन? त्यसकारण quality is not only that thing. यो उहाँले लागे, उहाँले लेख्नुभयो, बुझ्नु भएन? 150 सङ्ख्या धेरै दिनदेखि पढाइ हुँदैछ देशमा, कुनै नियम कानुन बनाएर बनाइएको हो, आधार बनाइएको हो, त्यो अनुसार इन्फ्रास्ट्रक्चर मान्छेले डेभलप गरे, लगानी गरे। अब आएर होइन 100भन्दा बढी पढाउनु हुँदैन भन्ने जस्टिफिकेसन लजिकल छैन।
एउटा 100 भन्दा ज्यादा पढाउनु हुँदैन भन्ने मात्र होइन, तपाईँहरूले शुल्क लिनुहुन्छ नि करिब 45 लाखदेखि 50 लाखसम्म लिनुहुन्छ अरे, तर माथिमा प्रतिवेदनले चाहिँ 35 लाख दिए पुग्छ भनेको छ।
किन 35? म त भन्छु फ्रीमा पढाउनु पर्छ। स्वास्थ्य र शिक्षा राष्ट्रको दायित्व हो, हाम्रो संविधान त अधिकार हो जनताको, निःशुल्क हुनुपर्छ। तर who should bear the cost? गभर्मेन्टले बियर गर्छ, हामी निःशुल्क पढाउन तयार छौँ। हामीले हाम्रो काठमाडौँ युनिभर्सिटी अन्तर्गतको कलेजले 44 लाख रुपियाँ लास्ट लिएको हो, 22 लाख रुपियाँ सुरुमा, बाँकी इन्स्टलमेन्टमा काठमाडौँ युनिभर्सिटीको वेबसाइटमा एप्रुभ गराएर लिएको हो। एक एक पैसा हाम्रो अडिटमा छ, सरकारले चेक गरे हुन्छ, बुझ्नु भएन? चेक गरे हुन्छ कि हामीले त्यो लिएको पैसा खर्चको एउटा साइन्टिफिक आधार हुनु पर्यो नि, साइन्टिफिक विश्लेषण गरेर अर्थविदलाई खटाउनु पर्यो नि।
एउटा माथिमा प्रतिवेदनको एउटा रिपोर्ट यस्तो रहेछ कि एमबीबीएस सञ्चालन गरेका 16वटा मेडिकल कलेजमा 100 भन्दा बढी विद्यार्थी भर्ना गर्ने कलेज 11वटा रहेछन्। अध्ययन शुल्क कलेज पछि फरक फरक छ है। प्रति विद्यार्थी न्यूनतम 40 लाखदेखि अधिकतम 55 लाख रुपियाँसम्म असुल्दै आएका छन्। कार्यदलको प्रतिवेदन लागू भए एउटा कलेजले बढीमा 100 विद्यार्थी र बढीमा 35 लाख मात्र शुल्क लिनुपर्ने हुन्छ, जसबाट 495 विद्यार्थीबाट असुल्ने 1 अर्ब 98 करोड गुम्नेछ। 1 अर्ब 98 करोडको लागि तपाईँहरू यसको विरोध गर्दै हुनुहुन्छ।
होइन, म भन्छु 1 अरब 95 करोड होइन, यी माथेमा कमिटीका विद्वान मित्रहरू र साँचोमा दिन्छु, चलाएर देखाउनुहोस् न, नो लस नो प्रफिटमा। अर्काको सम्पत्तिमा रजाइ गर्न बडा सजिलो छ, चलाउनु त हामी साँचो दिन तयार छौँ, तपाईँहरू चलाएर देखाउनु न। त्यो कन्डिसनमा 100 विद्यार्थी र 35 लाख लिएर चलाएर देखाउनुहोस्, तलब त खुवाउनु पऱ्यो कहाँ?
डाक्टर अग्रवालज्यू, के सम्भव छ 35 लाखमा चलाउन सम्भव छ?
अनि यो कुरा के हो भने
35 लाख रुपियाँ शुल्क लिएर, त्यो पनि पुरै कोर्स सकाउँदासम्म एकैपटक तपाईँको फर्म किन्ने बित्तिकै होइन।
होइन, सम्भव असम्भवको कुरा जुन छ नि, यो जहाँसम्म सिटको सवाल छ, जहाँसम्म शुल्क निर्धारणको सवाल छ, यो सबै रिलेटिभ कुराहरू हुन्। अब सम्भव असम्भवकै कुरा गर्ने हो भने यो जब तिनीहरूले केही गरे होला, जस्तै हामीलाई जुन थाहा छ, एउटा रिपोर्ट 2-3 वर्ष अगाडि पनि आएको थियो, त्यसमा पनि नेपाल सरकारले एउटा शुल्क निर्धारण गरेको थियो। अहिले पनि सर्टन कलेजेसहरूमा शुल्क, इभन गभर्मेन्ट बाहेकका मेडिकल स्कुलमा पनि शुल्क यसको हाराहारीमा पनि नभएको होइन, होइन? त्यसैले यो शुल्कहरू जुन छ, यो यसमा के भने दुईटा कुरा हुनुपर्ने हुन्छ। शुल्क कति हुनुपर्छ त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने त्यो ट्रान्सपेरेन्ट हुनुपर्छ। ट्रान्सपेरेन्ट हुनुपर्छ, विद्यार्थीलाई थाहा हुनुपर्छ र एकरूपता हुनुपर्छ। यदि
तर जसरी 35 लाखमा पढाउन सम्भव छ भनेर भनिएको छ नि, कतिपय कुरा चाहिँ भन्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ। 35 लाख चाहिँ कोरा कल्पना मात्र हो पनि भनिन्छ नि।
मेरो विचारमा कोरा कल्पना चाहिँ होइन होला, होमवर्क गरेर नै दिएको हुनुपर्छ। तर यो पनि एउटा कुनै फिक्स यही
तपाईँ स्योर हुनुहुन्छ 35 लाखमा एमबीबीएस पढाउन सकिन्छ?
होइन, स्योर हुने नहुनेको प्रश्नै छैन यहाँ। यो के हुन्छ भने यो सबै कुराहरू रिलेटिभ हुन्। त्यो तपाईँले आफ्नो अब जस्तै कसरी स्योर हुने, कुनैको तपाईँको जग्गा 50 लाख रुपियाँ आनाको छ कि, कसैको 10 लाख रुपियाँको आनाको छ कि, कसैले 5 लाख रुपियाँ प्रोफेसरलाई महिनाको दिइराख्नु भएको छ कि, कसैले 1 लाख दिइराखेको छ कि होइन, त्यो सबै कुराहरू समग्रमा हेरेर एउटा वैज्ञानिक तरिकाले क्यालकुलेसन गरेर तपाईँलाई शुल्क निर्धारण गर्नुपर्ने हुन्छ। त्यो 35 लाख पनि हुनसक्छ, 37 लाख पनि हुनसक्छ, 25 लाख पनि हुनसक्छ, तर त्यसको एउटा वैज्ञानिक आधार चाहिँ हुनुपर्छ।
तर माथिमा प्रतिवेदनले 35 लाख रुपियाँमै एमबीबीएस पढाउन सकिने उल्लेख गरेको छ हैन?
जब त्यो कमिटी, अब त्यसको बारेमा डिटेलमा म त्यो कमिटीमा नभएको मान्छे र एउटा बाहिरी मान्छे भएको नाताले यति मात्रै भन्न सक्छु कि यदि तिनीहरूले 6 वर्ष 6 महिनाको चाहिँ गृह कार्य गरेर कुनै क्यालकुलेसन गरेर ल्याएका छन् भने यदि त्यसमा केही छ भने सबै सम्बन्धितसँग बसेर यसमा हुन्छ कि हुँदैन, गर्न हुन्छ कि हुँदैन भने या त आफू कन्भिन्स हुनु पर्यो या अरूलाई कन्भिन्स गर्नु पर्यो भन्ने किसिमको एउटा अन्तर्क्रिया गरेर के बेस्ट हुन्छ भने। तर मेरो भनाइ के छ भने शुल्क जुन छ त्यो वैज्ञानिक तरिकाले निर्धारण गरेर ट्रान्सपेरेन्ट वेमा प्यारेन्ट्स, अभिभावक र विद्यार्थीलाई थाहा हुनुपर्छ र त्यो चाहिँ इन्स्टलमेन्ट बेसिसमा लिनुपर्छ।
इन्स्टलमेन्ट बेसिसमा हुनुपर्छ।
यो पोइन्टसँग उहाँले भन्नुभएको वैज्ञानिक आधार ट्रान्सप्यारेन्ट हुनुपर्छ, त्योसँग मेरो पूर्ण सहमति छ। वैज्ञानिक आधार र पूर्ण। र माथेमा कमिटीको सदस्यहरूले 6 महिना लगाएर अध्ययन गर्दाखेरि यत्रो 100 पेजको रिपोर्ट प्रकाशित गर्नुभयो, त्यसको आधार जुन छ 35 लाखको त्यो पनि प्रकाशित गर्नुपर्ने थियो।
ट्रान्सपेरेन्ट।
प्रकाश ट्रान्सप्यारेन्ट हो, त्यो पनि कुन आधारमा उहाँहरूले 45।
त्यो चाहिँ माथिमा प्रतिवेदन कमजोरी होइन डाक्टर अग्रवाल?
अब त्यो विश्लेषणमा जाने हो भने अब उहाँहरूलाई यदि यो कुरा उठ्छ भने त्यसको जवाब चाहिँ दिनुपर्छ।
माथिमा प्रतिवेदन जसले बनाए यसको चाहिँ वैज्ञानिक आधारहरू के के थिए, शुल्क निर्धारणका आधारहरू के के बनाइनुपर्छ भनेर।
त्यो त्यसमा पनि ट्रान्सपेरेन्ट भएकोमा राम्रो हुन्छ।
तर जुन प्रतिवेदन निर्माण गर्यो यसमा हेर्ने हो भने झन्डै 70% क्षेत्र ओगट्ने निजी क्षेत्रको सहभागिता बिना, छलफल बिना यो प्रतिवेदन तयार भयो पनि भन्दा रहेछन् हैन?
अब मैले त त्यसमा उहाँहरूले जुन लेख्नु भएको छ रिपोर्टमा भने त्यसमा सबैसँग सहकार्य गरेर डकुमेन्ट तयार गरेको भनी लेखिएको छ। अब उहाँहरूसँग सहकार्य भएको नभएको म बाहिरी पक्षलाई चाहिँ थाहा हुने कुरा भएन।
म राखौँ कुरा, 80% आजको दिन स्वास्थ्य शिक्षण संस्थाहरू निजी सेक्टरमा छ। त्यो निजी सेक्टरको प्रतिनिधित्व त्यहाँ भएको छैन, त्यो कमिटीमै प्रतिनिधित्व हुनुपर्थ्यो नम्बर 1। आज त्यसै कारण यति विवाद आइरहेछ। यदि भित्र एउटा प्रतिनिधि भएको भए, त्यो कमिटीमा भित्र भए त्यहाँ धेरै कुरो आपसमा छलफल भएर निक्योल भएर धेरै राम्रो कुराहरू आउँथ्यो नम्बर 1। अब राखिएन, अनि एकछिनलाई यसो बोलाइयो, केही कुरा सुनियो, अनि त्यसको आधारमा निर्णय गर्ने। उहाँहरूले जे गर्नुभयो नि, विद्वान साथीहरू हुनुहुन्छ, म धेरै कमेन्ट गर्ने अवस्था छैन, तर 6-6 महिना लगाएर प्रतिवेदन गर्ने टिमले एकपल्ट गएर आफै गएर यदि सबै मेडिकल कलेज हेरेर आएको भए उहाँहरूको इम्प्रेसन अर्कै हुन्थ्यो, म भन्छु। त्यो पनि ठुलो मिस्टेक गरेको उहाँहरूले।
तर माथिमा प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भन्दै प्राध्यापक डा.गोविन्द केसीले जुन आमरण अनसन बसिरहनु भएको छ नि, उहाँले केही नबुझेर बस्नुभएको हो कि अथवा कसैको उक्साहटमा बस्नुभएको, तपाईँलाई चाहिँ के लाग्छ?
अब त्यो त म कसरी भनौँ होइन, तर मलाई लाग्छ कि हाम्रा मित्र साथीहरू, विद्वान साथीहरूले मिसकन्सेप्सन भएछ। मिसकन्सेप्सन के भएछ भने उहाँहरूलाई लाग्छ 100 स्टुडेन्ट 35 लाख, अझ 35 लाख त हाम्रो भगवान डाक्टर त डाक्टर 31 लाखमा पुग्छ। त मैले भाइ दाइ तपाईँले लिएर चलाइदिनु सबभन्दा राम्रो, त्योभन्दा अरू के हुन्छ, देशवासी सबैको निम्ति उद्धार हुन्छ, राम्रो इक्जाम्पल हुन्छ होइन, बनाउन सकिँदैन। जब हामी दिन तयार छौँ भनेपछि उहाँहरूले रोल मोडलको रूपमा दुई चारवटा चलाएर देखाइदिएपछि कसैले बोल्ने बाटो नै हुँदैन नि। 31 किन म भन्छु 25मा पढाउन सक्छ भने झन् राम्रो नि।
तर निजी क्षेत्रले जति लगानी गरेको छ नि निजी मेडिकल कलेजहरूमा, त्यो चाहिँ बढी राजधानीमा केन्द्रित छ र तिनले दिने शिक्षा पनि सबैको पहुँचमा छैन, किनकि त्यो अत्याधिक महँगो छ।
मलाई लाग्छ fees all over the country करिब करिब एउटै छ, क्वालिटी वाइज केही डिफ्रेन्सेसहरू होला। यदि हेर्नुहोस् एउटा निजी संस्थाले यदि क्वालिटी मेन्टेन गर्न सकेन भने त्यसको जानकी मेडिकल कलेजको हाल हुन्छ। जानकी मेडिकल कलेज हामीहरूले 40 लाख लिएर भर्ना गर्दाखेरि जानकीले 25 लाखमा भर्ना गर्दै थियो। त्यो पब्लिकले पनि एसेसमेन्ट गर्छ।
कुन कलेजको के क्वालिटी छ त्यसले जाँदैन आजकलको पैसा तिर्न। त्यसकारण महँगो र सस्तोको कुरो होइन, कस्ट अफ अपरेसन, सञ्चालन खर्च के के यहाँ पढ्ने विद्यार्थीको अभाइलेबिलिटी,
तर सञ्चालनको पनि केही मापदण्डहरू होला नि, होइन?
त्यो मापदण्ड त सबैको लागि एउटै हो, त्यो चाहे जानकीको लागि होस् चाहे हाम्रो नेपालको होस्।
एउटा समान मापदण्ड भएका एउटा कलेजले 25 लाखमा पनि पढाउन सक्ने, अर्को कलेजले चाहिँ 55 लाखसम्म लिनुपर्ने केही कारणहरू हुन सक्छन्?
त 25 लाखले गर्दाखेरि त कोल्याप्स भएको, मापदण्ड एउटै छ। कुरो 25 लाख जस्तो एयरलाइन्स डुब्यो, त्यो चलेको थियो नि, एउटा खोलेको थियो, बहुत सस्तोमा उडायो, त्यसले खुब धनाधन उडायो, बुझ्नुभयो नि? हामीलाई 1800मा दिल्लीसम्म उडायो, अब बन्द भइगयो, कोल्याप्स भइगयो। त्यसकारण रिजनेबल कस्टिङ भएन, फन्ड भएन, तपाईँ you can't grow, you cannot maintain the standards also. त्यसकारण quality and sustainability should go simultaneously with transparency. उहाँले अग्रवाल डाक्टर साहबसँग म पूर्ण सहमत के छ भने ट्रान्सप्यारेन्सी हुनुपर्छ। हामी जे गर्छौँ त्यसको ट्रान्सप्यारेन्सी भइदियो भने we all will be responsible toward the quality.
doctor Agrawal, अहिलेका निजी मेडिकल कलेजहरू कसरी चलिरहेका छन्?
होइन, अहिले तपाईँले योभन्दा पहिले एउटा कुरा उठाउनु भएको थियो कि कलेजेसहरू काठमाडौँ केन्द्रित भए। हामीले एउटा कुरा यो एक मिनटको लागि यो माथिमा रिपोर्टलाई पनि बिर्सिदिने हो भने हाम्रो मेडिकल शिक्षाको मूल उद्देश्य के हो? हाम्रो उद्देश्य चाहिँ गुणस्तरीय स्तरीय मेन पावर, जसलाई कि हामी जनशक्ति भन्छौँ, त्यसलाई उत्पादन गरेर स्तरीय स्वास्थ्य सेवा दिने। काठमाडौँमै सबै कुराहरू भएको खण्डमा, उपत्यकामै भएको खण्डमा तपाईँ अहिले हेर्नुहोस्, 20वटा मेडिकल कलेजमा 11वटा तपाईँको पश्चिम यो यसमा छ, मध्यमाञ्चलमा छ, सुदूरपश्चिमाञ्चलमा एउटा पनि छैन, पूर्वाञ्चलमा जम्मा 2टा छन्, होइन? यो हिसाबले यदि हामीले हेर्ने हो भने देशको समग्र विकासको लागि तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। 1994मा बीपीकेएचएस धरान खुल्न अगाडि त्यो भेगका सबै जनतालाई, त्यो चाहे उसँग पैसा होस् वा नहोस्, बाध्यतावश होस्, या त तिनीहरूलाई भारतको सिलिगुडी जानु पर्थ्यो या तिनीहरूलाई काठमाडौँ आउनु पर्थ्यो।
त्यो बाध्यतालाई चाहिँ निजी मेडिकल कलेजका सञ्चालकहरूले पूर्ति
मेरो कुरा सुन्नुहोस्,
निजी सरकारी
गरिदिएका छन्, होइन?
म यही कुरामा आउँदैछु कि त्यो तपाईँले जुन काठमाडौँ केन्द्रितको कुरा गर्नुभयो नि, बीपीकेएचएस धरानमा आइसकेपछि र उसको नोलो शिक्षण प्रणाली अपनाएको, जसमा कि टिचिङ डिस्ट्रिक्टको कन्सेप्ट लिएर उसले चाहिँ पुरा जिल्ला जिल्लामा आफ्नो प्रशिक्षणको लागि भएका विद्यार्थी, पोस्ट ग्रेजुएट र फ्याकल्टीहरूलाई पुर्याएर जुन सेवा दिइराख्यो, त्यसले त्यो जनतालाई, त्यो खालि मेडिकलको होइन, त्यस कारणले त्यो मेडिकल कलेजको कारणले गर्दाखेरि त्यो क्षेत्रकै विकास भएको छ। त्यस्तै कुरा अर्कै एक्जाम्पल ल्याउने, नेपालगञ्ज मेडिकल कलेजको एक्जाम्पल ल्याउने, त्यो कलेज त्यहाँ नभइदिएको भए सबैजनालाई के हुन्छ भने 24 घन्टा लगाएर बस चढेर चाहिँ काठमाडौँ नै आउनुपर्ने हुन्थ्यो, या फेरि विदेशमा फेरि लखनऊतिर उतातिर जानुपर्ने हुन्थ्यो। तर के भने यसको मतलब यो होइन कि यो सेवा प्राइभेटबाट सेवा भएको होइन, यो भएको होइन, तर के भने देशको समग्र विकास र देशमा घर घरमा देलो देलोमा चाहिँ पुर्याउनको लागि फिजिबल भएको ठाउँहरूमा समानुपातिक वेमा, समतामूलक वेमा चाहिँ मेडिकल कलेजहरूको स्थापना हुनुपर्छ। त्यसले केही नगरिकन पनि जनताले इन्डाइरेक्टली भए पनि स्वास्थ्य सेवा पाउँछन्।
तर क्षेत्र क्षेत्रमा मेडिकल कलेज खोल्ने नाममा कि जसरी अहिले प्रतिवेदनले माथिमा प्रतिवेदनले भनिरहेको छ नि, सिट सङ्ख्या 150बाट घटाएर 100मा पुर्याउनु पर्ने र त्यसमाथि पनि एमबिबिएसको शिक्षण शुल्क 35 लाखभन्दा बढी लिन नपाउने जुन सिफारिस गरेको छ, यसले चाहिँ मेडिकल क्षेत्रलाई नै धराशायी बनाउँछ भन्ने जुन आवाज आइरहेको छ नि, यसमा पनि केही न केही दम त होला नि, केही कारण त होला नि।
यो चाहिँ नि व्यवस्था, यो सब व्यवस्थापनको कुरा हो।
अथवा
मैले पहिले नै भने वैज्ञानिक तरिकाले हामी अगाडि बढ्यौँ भने, व्यवस्थापन राम्रै भयो भने धराशायी हुन्छ भने जस्तो मलाई व्यक्तिगत रूपले चाहिँ लाग्दैन।
जसरी अघि कुरा उठ्यो नि कि 100 विद्यार्थीबाट पनि बढीमा 35 लाख मात्र असुल्दाखेरि 495 विद्यार्थीबाट असुल्ने 1 अर्ब 98 करोड गुम्नेछ टोटल विद्यार्थी सङ्ख्याबाट भन्ने यो एउटा मेडिकल माफियाहरूको चलखेल भन्ने किसिमका शब्दावली, टर्मोलोजीहरू पनि अहिले प्रयोगमा आइरहेका छन्। कारण के छ यहाँभित्रको राजनीति
यो आफू चाहिँ अर्थशास्त्रको विद्यार्थी पनि नभएको र यसमा ज्ञान पनि नभएकोले यसमा केही भन्न नसक्ने, यसबारेमा आफूले धेरै बोल्न सकिँदैन।
अथवा तपाईँले खोल्न नचाहनु भएको हो कि? तर तपाईँलाई धेरै ज्ञान हुनुपर्छ किनकि यही क्षेत्रमा हुनुहुन्छ तपाईँ।
हामी चाहिँ क्वालिटी अफ एजुकेसन, एजुकेसनको विधि कस्तो हुनुपर्छ, एजुकेसन क्वालिटी कसरी इम्प्रुभ गर्न सकिन्छ, हामी कहाँ क्वालिटी पुगेको छ छैन, यो कुराहरू चाहिँ हामी विश्लेषण गर्न सक्छौँ।
पक्कै पनि डाक्टर कनोडिया, कि माथिमा प्रतिवेदनले औँल्याएको गुदी कुरा चाहिँ के भनिन्छ भने मेडिकल शिक्षा निजी क्षेत्रको मात्रै भरमा छाड्नु हुँदैन। कार्यदलले प्रतिवेदनको दर्जनौं ठाउँमा मेडिकल शिक्षामा सरकारी दायित्व स्मरण गराएको छ।
त्यसले कसले रिफ्युज गरेछ? नेपाल सरकारले त म त भन्छु 100% सक्यो भने स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हो, दिन सक्यो भने त्योभन्दा आइडियल केही पनि हुन सक्दैन, त्योभन्दा राम्रो केही पनि हुन सक्दैन। त्यसकारण राज्यको दायित्व बढ्नुपर्छ, नियामक काम राज्यको छ, त्यसमा हाम्रो विरोध हुने कुरै छैन नि। त्यसमा त राज्यले 2063मा विद्यालय र त्यो खोल्ने एउटा एक्ट ल्याएर जुन छ निजी क्षेत्रलाई प्रोत्साहन गरेको यो क्षेत्रमा, त्यसको अन्तर्गत खुलेको हो। कोही स्वेच्छाले आएर मलाई मन नखोलिनु भएन दिनुहोस् भनेर होइन कि। त्यसकारण चाहिँ राज्यले यदि नीतिगत लिएको छ कि निजी क्षेत्रलाई पनि सहभागिता गराउने भने त्यो अन्तर्गत खुलेका हुन्। राज्यले डिसाइड गर्छ होइन, हामी जस्तो इक्जाम्पल छ श्रीलङ्का छ, स्वास्थ्य सेवा टोटल निःशुल्क छ, they are doing very well. Cuba पनि छ संसारमा, त्यस्ता देश पनि छन्। त्यस कारण हामी त्यो त पोलिटिसियनले डिसाइड गर्ने हो कि कुन रोल मोडलमा जाने हो। यदि देश त्यो रोल मोडलमा जान्छ हामी सहयोग गर्न तयार छौँ, राष्ट्रलाई सबै सुम्पिन तयार छौँ।
तर निजी सञ्चालकहरूको पनि एउटा दायित्व हुन्छ, नागरिक दायित्व हुन्छ नि, सकेसम्म कम फी लिउँ जसले सबैको पहुँचमा पुगोस्। कि तपाईँहरू भर्ना गर्दा गर्दै सबै पैसा असुल्नुहुन्छ?
हेर्नुहोस्, होइन हेर्नुहोस्,
एउटा गरिब जेहेन्दार विद्यार्थी जो राम्रो पढ्छ, राम्रो मार्क्स ल्याएको छ, तर पैसै नभएको कारणले गर्दाखेरि उसले पढ्नबाट वञ्चित हुन्छ।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपाल सरकारको अहिलेसम्म फ्री पढाइराखेको बीपीकेएच, आइएम र पाटन एकाडेमी मिलाएर 110 कि 20 सिट हो जम्मा टोटल फ्री दिइराखेको। निजी क्षेत्रका मेडिकल कलेज 220वटा सिट उपलब्ध गराएछ निःशुल्क त्यो गरिब जेहेन्दार विद्यार्थीलाई। नेपाल सरकारको संस्थाभन्दा दोब्बर सिट त निःशुल्क छात्र नै।
तर शुल्क पनि त धेरै लिनुहुन्छ नि, कोटा धेरै राख्नु भएको छ।
धेरै परिभाषाको के हो? धेरैको परिभाषा तपाईँ एक सालको ट्रेनिङ गर्नुहुन्छ पाइलटको 40।
एउटा कक्षा कोठामा क्लासमा 10 जनाले जसरी जति इन्टरेक्टिभ ढङ्गबाट पढ्न सक्छन् होइन, अथवा टिचरले पढाउन सक्छन्, त्यही कक्षामा चाहिँ 20 जना राखिदियो भने त्यो इन्भाइरोमेन्ट त स्वतः बिग्रिन्छ नि।
कुरो सुन्नुहोस्, नेपाल एउटा नौलो कन्ट्री त होइन, नेपालमा मात्रै त यो भएको व्यवस्था शिक्षा होइन, अन्य पनि थुप्रै देश छ। आज देशमा क्वालिटीको कुरा गर्ने भने संसारमा अमेरिका, साउथ इस्ट एसिया, अमेरिकामा पनि सबभन्दा बढी डाक्टर कहाँका छन्? साउथ इस्ट एसिया। केही राम्रो भए त होला। साउथ हाम्रा नेपाली डाक्टर त पढ्छन्, पाकिस्तान, इन्डिया, बङ्गलादेश सबै ठाउँमा पढ्छन्, त्यहाँबाट पढेर आउँछन्। यहाँ एउटा जे पारामिटर छ कम्पेयर गर्ने, त्यो पारामिटरमा हेर्दाखेरि के नेपालका डाक्टरहरू इन्फिरियर छन् उनीहरूभन्दा कसैभन्दा? त्यस कारण चाहिँ नि जुन छ नि गुणस्तर हाम्रो खतम छ भन्नसँग म सहमति छैन, बुझ्नु भएन? म च्यालेन्ज दिएर भन्छु, लेट्स कुन देशसँग कम्पेयर गर्न खोजेको हो? कमी कमजोरी त सबै ठाउँमा छ नि, 10-20% त सुधारको निम्ति there is always scope र त्यो निरन्तर प्रक्रिया हो, त्यो गर्नुपर्छ। र फिस हामी लुट्यौँ, सरकारले एनालिसिस गरोस्, कारवाही गरोस्, म भन्छु, च्यालेन्ज गर्छु सरकारलाई, यदि हामीले लुटेछौँ कारवाही गरियोस्। तर यसै आरोप लगाएर माफिया र दुनियाँ पैसा लगानी गर्न देशमा जति लगानी गर्दा सब माफिया छन्, अनि अर्काको सम्पत्तिमा रजाई गर्ने अनि समाजसेवी भएछन् आजका दिनमा। यो देश तरक्की गर्छ? आज अमेरिका र चाइना किन तरक्की गरेछ? लगानीकर्ताको सम्मान छ, लगानीकर्ता बदमासी गर्छ, कारवाही गर्नुपर्छ, त्यो राज्यको कमजोरी हो।
हाम्रो देशमा चाहिँ जसले लगानी गर्छ उसलाई माफिया भन्छ होइन?
कति सजिलो छ माफिया भन्नलाई। म भन्छु त्यो साथीहरू जुन छ नि आउनु मैदानमा, माफिया भन्नेहरू ऊ आफै माफिया हो कि प्रुफ गर्न बेला आइसकेछ माफिया भन्नेहरूलाई।
जसले अहिले प्राध्यापक डाक्टर गोविन्द केसीको पक्षमा आवाज उठाइरहनु भएको छ नि, उनीहरूले पनि राजनीति गरिरहेका छन् भन्ने तपाईँको भनाइ हो?
हेर्नुहोस्, गोविन्द केसी डाक्टर साहब हाम्रो मित्र साथीहरू हुनुहुन्छ, साथी हुनुहुन्छ, म उहाँको बारेमा त्यस्तो भन्दैन, तर कुरा सुन्नु, तर उहाँ अरे बस्नलाई कसले रोकेछ?
तर उहाँले आमरण अनसन बस्दा तपाईँलाई ठुलो घाटा पर्नेवाला छ, अर्बौं घाटा पर्नेवाला छ।
प्रजातन्त्रमा सबको कुनै केही घाटा छैन, प्रजातन्त्रमा सबको अधिकार छ, उहाँहरू बस्नुभएछ, हामी त उहाँसँग हाम्रो कुनै लडाइँ छैन नि। कुरो बुझ्नु, हाम्रो त सरकारसँग भन्ने हो, हाम्रो जायज कुरो भन्ने हो। सरकारले हामीले के भन्यो, यो चारवटा पोइन्टमा हाम्रो विमति छ, यसमा थप छलफल गरियो, त्यो 5 जना मात्रै यो देशमा विज्ञ छैनन्, अरू देशमा थुप्रै विज्ञ छन्। Let sit together and discuss and find a reasonable solution. हामीले भनेको हुनुपर्छ भन्ने छैन, तर रिजनेबल सल्युसन निजी क्षेत्र पनि सस्टेन हुने वातावरण बनाइदिनु पर्यो, या राष्ट्रियकरण गरिदिनु पर्यो, या उहाँहरू विद्वान मित्रहरू चलाएर देखाइदिनु पर्यो।
त्यो तिनटै बाहेक चौथो अप्सन के हुन्छ भन्नुहोस् त? भोलि मैले मेरा कर्मचारीले तलब खुवाउन सक्दैन शिक्षकलाई भने त्यो विद्यार्थीहरू आएर यहाँ के हुन्छ मलाई बताउनुहोस्, त्यसको रिपर्कसन के हुन्छ भोलि? Can anybody take the responsibility for that?
ठिक छ, म एकछिन Doctor अग्रवालज्यूकोमा आउन चाहन्छु कि राज्यको नीति खुल्ला अर्थतन्त्रको नीति हो है, र आधारभूत नीति मेडिकल शिक्षा सम्बन्धी 2063मा पनि यस्तै नीति अवलम्बन गरिएको छ। तर एकाएक यसबाट पछि हटेर स्वास्थ्य सेवा तथा शिक्षालाई राज्य नियन्त्रित रूपमा सञ्चालन गर्ने जुन अख्तियार यो माथिमा प्रतिवेदनले ल्याएको छ नि, यसले सञ्चालकहरूले भने चाहिँ साँच्चीकै अप्ठ्यारो पर्ने अवस्था त आउन सक्ला नि, होइन?
अब कुरा के छ भने यो सेवा क्षेत्रको शिक्षा हो र यसमा चाहिँ हाम्रो अहिलेको जुन हरेक संसारभरि नै हेर्ने हो भने, तर पनि त्यही मैले पहिले नै भने अर्थशास्त्रको आफूलाई धेरै ज्ञान नभएकोले पब्लिक प्राइभेट पार्टनरसिपमा नगइकन सुख छैन। तर पनि के हो भने सर्टेन कुरामा गभर्मेन्टले चाहिँ राम्रो अनुगमन र आफ्नो अधिकार चाहिँ राख्नुपर्छ। त्यो मध्ये चाहिँ स्वास्थ्य सेवा पनि एक हो, हैन? त्यो हिसाबले नेपाल सरकारले अब मैले यहाँ भन्न हुँदैन होला, हामी सबैलाई थाहा भएको कुरा हो, हामी संसारको 126औं भ्रष्ट राष्ट्रमा पर्छौँ। हामीलाई यसमा सेमफुल हुनुपर्ने हो या गौरव गर्नुपर्ने हो, कुरा त्यो हामीले डिसाइड गर्ने हो। र यो जुन प्रक्रियाहरूमा जुन तपाईँले एलओआईको कुरादेखि लिएर सबै कुराहरू गरेर जुन अप्ठ्याराहरू आएका छन् त्यो एक्युमुलेटेड हुन्, एकपछि गर्दै जम्मा हुँदै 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 यस्तो गएको हो। क्वालिटी अफ एजुकेसनमा खालि अमेरिकामा गएर यहाँको विद्यार्थीले चाहिँ युएसएमएलई पास गर्यो भन्ने नै क्वालिटी होइन। क्वालिटी त्यो हो जो मान्छेले हाम्रो जुम्लामा गएर एक्लै डाक्टरको चाहिँ उसलाई दियो र उसँग साधन सीमित साधन स्रोतमा उसले चाहिँ जनताको सेवा गर्न सक्छ भने त्यो क्वालिटी। र क्वालिटी भनेको खालि ज्ञान र सिप मात्रै होइन। क्वालिटी भनेको उसलाई ज्ञान पनि हुनुपर्छ, सिप पनि हुनुपर्छ, त्यसको साथसाथ व्यवहार पनि हुनुपर्छ।
डाक्टर साहब, अलिकति अनेस्टली बताइदिनुहोस् कि हाम्रो त्रिवि शिक्षण अस्पतालका जति विद्यार्थीहरू छन्, डाक्टरका विद्यार्थीहरू र निजी मेडिकल कलेजमा पढेका विद्यार्थीहरू, अघि डाक्टर कनोडिया साहबले पनि भन्दै हुनुहुन्थ्यो कि क्वालिटी एजुकेसनको कुरा गर्दै हुनुहुन्थ्यो, हामी क्वालिटीमै फोकस भएर कुरा गरौँ कि हामी त्रिवि शिक्षण अस्पतालमा पढाइरहेका ती विद्यार्थीहरू जो न्यून आधारभूत शुल्कमा पनि राम्रो शिक्षा पाइरहेका छौँ भनिरहेका छौँ, निजी मेडिकल कलेजमा पढ्नेहरूको अवस्था के छ नेपालमा?
हेर्नुहोस्, सबभन्दा पहिले कुरा के हुन्छ भने क्वालिटी एउटा बुन्दाले एउटा प्यारामिटरले चाहिँ निर्धारण हुँदैन। क्वालिटी निर्धारणको लागि म तपाईँलाई बताइदिउँ, कुनै पनि एजुकेसन होस्, चाहे त्यो मेडिकल होस्, चाहे इन्जिनियरिङ होस्, चाहे जुनसुकै होस्, त्यसमा 3-4वटा मुख्य आधार छन्। सबभन्दा पहिले सबभन्दा इम्पोर्टेन्ट कुरा जुन छ त्यो विद्यार्थीको चयन हो, स्टुडेन्ट सेलेक्सन, होइन? त्यो जति राम्रो स्टुडेन्ट आउँछ उसको क्वालिटी त्यति नै राम्रो हुन्छ। यो एउटा अन्तर्राष्ट्रिय मान्यता पनि हो। र सौभाग्यवश के हुन्छ भने आइओएममा चिकित्सा शास्त्र अध्ययन संस्थानमा हाम्रो महाराजगञ्ज मेडिकल क्याम्पसमा आउने विद्यार्थीहरूलाई हामी हाम्रो भाषामा भन्छौँ क्रिम अफ the cream, भनेपछि बेस्ट सिलेक्टेड स्टुडेन्टहरू आउने भएकोले क्वालिटी एक पाटो क्वालिटीको एस्योर भयो। दोस्रो पाटो के छ भने पठन पाठनको प्रक्रिया के छ, करिकुलम तपाईँको कस्तो छ, होइन? त्यसले चाहिँ देशको रियल निडहरूको बारेमा त्यसलाई एक्सपोज गराउँछ गराउँदैन भने मैले भन्न खोजेको करिकुलम पाठ्यक्रम जसलाई हामी भन्छौँ र पठन पाठनको विधि। त्यसपछि आउँछ त्यसलाई गर्नको लागि चाहिँ उसको गभर्नेन्स एन्ड एडमिनिस्ट्रेसन जुन हामी भन्छौँ र फाइनली के हुन्छ उसको एक्जिट एक्जाम। अहिले हामीले के भन्छौँ भने हाम्रा त नेपालका विद्यार्थी हेर्दाखेरि क्वालिटीको बारेमा नेपालका विद्यार्थी त नेपाल मेडिकल काउन्सिलको जाँचमा चाहिँ 90% भन्दा बढी पास भइरहेका छन्, जबकि अन्य देशहरूबाट आएका चाहिँ 20% 30% मात्रै पास भइरहेका छन्। यहाँ आएर त्यो विदेशमा पढ्न जाने विद्यार्थीको क्वालिटी नभएर यस्तो स्थिति आएको हो कि? त्यसैले विदेश जानको लागि पनि एउटा कुनै इन्ट्रेन्स एक्जामिनेसन पास गरेर जानुपर्ने हो कि होइन? त्यो कुराहरूलाई पनि हामीले गर्नुपर्छ। र हामी नेपाल मेडिकल काउन्सिलमा या जहाँ पनि जुन गर्छौँ, जुनको कि अहिलेको हाम्रो प्यारामिटर त्यो मात्रै हो क्वालिटीको, तर हामी त खालि ज्ञान मात्रै जाँच्दैछौँ।
होइन? एमसिक्यू टेस्टबाट चाहिँ चारवटामा चाहिँ एक एकवटा बुँदामा लगायो भने पनि probability of getting pass is enough, तर सिप त हामी जाँचेका छैनौँ। त्यसैले क्वालिटी म यो भन्दिनँ कि हाम्रो देशको जस्तै सुरेश डाक्टर साहबले भने जस्तै कि एकदमै खत्तमै छ भन्न मैले खोजेँ भने इम्प्रुभमेन्ट गर्ने स्कोप धेरै छ।
र तर राम्रो पनि छैन हो।
अब इम्प्रुभमेन्ट गर्ने स्कोप धेरै छ भने हामीले राम्रो गर्ने सम्भावनाहरू धेरै छ भन्न खोजेको।
डाक्टर कनौडिया, कि मैले त्यस्ता थुप्रै विद्यार्थीहरू भेटेको छु कि उनीहरू निकै ट्यालेन्ट छन्, राम्रो मार्क्स लिएर आएका छन्, तर पैसा नभएकै कारणले गर्दाखेरि उनीहरूले नाम निकाल्न सकिरहेका छैनन्, पैसा तिरेर पढ्न सकिरहेका छैनन्। डाक्टर, मेडिकल शिक्षालाई सर्वसाधारणको पहुँचमा राख्नको लागि अथवा क्षमता भएर पनि डाक्टर पढ्न नसकेकाहरूको लागि चाहिँ यो माथिमा प्रतिवेदन एउटा निकै राम्रो उनीहरूको लागि त एउटा भाग्य नै बनेर आएको छ, होइन?
के पनि त्यसमा छैन त्यस्तो। एउटा कुरा के सजेस्ट गरेछ भने कि त्यस्ता विद्यार्थीहरूले गभर्मेन्टले लोनको व्यवस्था गरोस्। यो आजदेखि होइन, विश्वभरदेखि चलिआएको कुरा, यो कुनै नौलो कुरा त उहाँहरूले राखेको होइन, होइन।
तर जसरी निजी मेडिकल सञ्चालकहरूले भर्ना गर्दा नगर्दै पैसा बुझाउनु पर्थ्यो नि, यसको त अन्त्य हुन्छ नि।
त्यो त्यस्ता ट्यालेन्टेड होइन के कसरी अन्त हुन्छ? फिस त दिनै पर्छ उहाँहरूले भन्नेमा।
फिस दिनुपर्छ तर एकमुष्ट दिनु पर्दैन, उनीहरूले आफ्नो कोर्स सकाउँदा सकाउँदै उनीहरूले तिर्न सक्छन्।
कुरा सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, कसैले इन्डिभिजुअली लिएछ त्यसको कुरा गर्दैन। काठमाडौँ विश्वविद्यालय अन्तर्गत ट्रान्सपेरेन्ट तरिकाले विगत केही वर्षदेखि जब यो कुरा उठ्यो त्यसपछि के भएछ भने फिस काठमाडौँ युनिभर्सिटीको वेबसाइटमा छ, त्यसमा 50% सुरुमा लिनु पाउने, त्यो जुन कमिटी बनेको थियो नि तीर्थखनियाको कमिटी पालोदेखि 50% सुरुमा लिनु पाउने, 50% 4 सालमा इन्स्टलमेन्टमा लिने प्रावधान त्यो बेलादेखि छ र हामी त्यो अनुसार लिएछौँ। यहाँ मसँग तीर्थखनिया कमिटीको रिपोर्ट पनि यहाँ छ, तपाईँले चाहियो भने पढ्नु होला, कति यहाँ त्यो अध्ययन गरेको कमिटीको रिपोर्ट 2068 सालको चाहियो भने यो हेर्नु होला।
पक्कै पनि। र एउटा रिपोर्ट यस्तो,
त्यस कारण चाहिँ त्यसमा जुन छ नि त्यसले गर्दाखेरि त्यो जुन छ नि लोनको व्यवस्था हुनुपर्छ, त्यो धेरै संस्थाहरूले भनेको छ आजदेखि होइन विश्व।
त्यसमा कति थियो? त्यसमा कति थियो शुल्क त्यो
के
यसमा शुल्क कति छ?
तीर्थकन्याकोमा?
यसमा हेर्नुहोस्, 31 तीर्थखनियाको कमिटीको 31 लाख जोडेर 28,28,000 प्लस छात्रवृत्ति जोड्दाखेरि 31 लाख समथिङ आयो, प्लस यहाँ चाहिँ एनुअल इन्फ्लेसन यहाँ लेखेर माथि तोकिएको म इन्टर्नसिप लाग्ने खर्च समावेश नभएकोले सोबापत लाग्ने न्यूनतम समावेश गर्न सकिनेछ। नेपाल राष्ट्र ब्याङ्कको वार्षिक तोकिएको इन्फ्लेसन रेटको आधारमा माथिल्लो अनुमति लिएर शुल्क समायोजन गर्न सकिनेछ, बुझ्नु भएन? र छात्रवृत्ति जसले जति दिएछ त्यो समावेश गर्न सकिनेछ।
तर एउटा रिपोर्ट यस्तो रहेछ नि डाक्टर साहब कि नेपाल मेडिकल सञ्चालन गर्नको लागि सबै पूर्वाधार विकास र अन्य खर्च गरी औसतमा करिब 1 अर्ब 5 करोड लगानी हुँदो रहेछ, होइन? हो, लगभग त्यति होला, होइन? सञ्चालकहरूले बढीमा 50 करोड आफ्नै लगानी र बाँकी चाहिँ विभिन्न स्रोतहरूबाट ब्याङ्कबाट ऋण लिँदा रहेछन् र वर्षमा 150 विद्यार्थी पढाएर 50 लाखका दरले शुल्क असुल्दा 5 वर्षमा 3 अर्ब 5 करोड उठाउँदा रहेछन्। यसरी नेपालका मेडिकल कलेज सञ्चालकहरू व्यापार गरिरहेका छन्, मुनाफा गरिरहेका छन् छोटो अवधिमा।
ओ अब यहाँ के भयो, सारा के जो 5 सालमा मुनाफा, त्यो सञ्चालन खर्च कसैले देखेछ? त्यो सञ्चालन खर्च कहाँ गयो? त्यो लगानी देखाइयो, आम्दानी देखाइयो, अनि सञ्चालन खर्च को
त्यो रिपोर्ट अनुसार चाहिँ 35 लाख शुल्कमा पनि वर्षमा 100 विद्यार्थीबाट शुल्क लिँदाखेरि पनि 10 वर्षमा लगानी उठ्दो रहेछ, फाइदै फाइदा।
कुरा सुन्नु न, यो भाषण गर्न किन उहाँहरू सञ्चालन गरेर देखाउनु पर्यो? एउटा रोल मोडल त दिँदैछु, साँचो हामी दिन तयार छौँ भने चलाएर देखाउनु पर्यो। अर्काको सम्पत्तिमा भाषण गर्न सजिलो छ नि, किन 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 ठिक मिल्दैन।
तर सम्पत्ति तपाईँको भयो भन्नेमा धेरै असुल्न पनि नमिल्ला नि, होइन?
हामी गलत छौँ भने उहाँहरूले चलाएर देखाउनु पर्यो, रोल मोडलमा त आउनु पर्यो नि। भन्न त सजिलो छ नि, गरेर देखाउनु पर्यो नि। भन्ने र गर्नेमा फरक छ कि छैन? भनेर उहाँहरू भन्नुहुन्छ यो म भन्छु सक्दैन, तपाईँ आएर ठाउँमा देखाइदिनुहोस्, स्वागत छ। यो देशभरिमा यत्रो बहस किन?
अहिले प्राध्यापक डा.गोविन्द केसीको जुन आमरण अनसन छ नि, त्यसलाई लिएर सरकार एकदमै प्रेसरमा छ, के गरौँ नगरौँ, होइन?
उहाँहरूले यत्रो उहाँहरू देशप्रति जनताप्रति यति समर्पित हुनुहुन्छ भने यति
उहाँले उठाएको मागलाई सम्बोधन गरौँ नगरौँ र धेरै दबाब चाहिँ उहाँको मागलाई सम्बोधन गर्नुपर्छ भन्नेमा छ। यदि सरकारले उहाँको माग सम्बोधन गर्यो भने तपाईँले के गर्नुहुन्छ?
म भन्छु अहिले 35को ठाउँमा उहाँले 30 लाख राख्यो भने झन् बढी फेभर हुन्छ। किन भाइ, जनता त जो पनि जति थोरै भयो त्यति फेभर। म भन्छु
सरकारले डाक्टर केसीको माग सम्बोधन गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू केही गर्दैन, हामी त साँचो लगेर सरकारले बुझ्यो ल तपाईँ चलाउनुहोस्, तपाईँहरू 18वटा सिओ फटाफट गोविन्द केसीज्यूले आफ्ना सिपहसलारमध्ये 18 जना छालेर एउटा एउटा संस्थामा खटाइदिनुहोस्, चलाउनुहोस्, सबै थाहा भइहाल्छ नि। नेपाल सरकारले टेक ओभर गरेर चलाउनु पर्यो नि। राष्ट्र ब्याङ्कमा संस्थाहरू बेमान भयो, केही मिस ह्यापनिङ भएपछि राष्ट्र ब्याङ्कले टेक ओभर गर्छ नि, टेक ओभर गरेर चलाउनुहोस्। अब
तर तपाईँहरूको त लगानी लगभग 50-60 करोड मात्रै त हुँदो रहेछ नि, अरू त ऋणहरू उठाउनु हुँदो रहेछ।
त के ऋण कुन कुन संस्था फास्ट ट्र्याक बनाउने कुरा छ, 10 अरब मात्रै लगानी कुरा गर्दैछ, 110 अरब लोनको कुरा हुँदैछ। कुन निजी संस्थामा संसारको अमेरिकादेखि लिएर कुन संस्थामा 100% लगानीमा पहिला पैसा लगाएर कुन कुन कसले बिजनेस गरेछ? जसले गरेको छैन त्यसलाई भाषण सार्न सजिलो छ। 50% लगायो त बहुत ठुलो एमाउन्ट हो लगानी।
तर सर्टकटमा उठाउने कुरा भयो नि होइन?
सर्टकटमा कुरा सुन्नुहोस्, यो सर्टकट जो भन्छ नि मूर्ख छन्, म च्यालेन्ज गर्छु ती मूर्खहरूलाई, आएर देखाउनु पऱ्यो नि। जोड्दाखेरि ए यति उठायो 50 लाख, त्यसै कारण त सबलाई लपलपाइरहेको छ मेडिकल कलेज खोल्नलाई जुन छ। किनभने कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, एक मिनट, के भने सञ्चालन खर्चको आइडिया छैन, हैन?
त्यही अहिले धेरै डाक्टर अग्रवालज्यू,
आम्दानी जोड्यो यति विद्यार्थी यति, तपाईँ अहिले जोड्नुहोस् त, हामीले 40-44 लाख लिँदाखेरि कति आउँछ? त्यो सिट सङ्ख्या मात्र घटाउनुहोस्, स्कलरसिपको घटाउनुहोस्, सबै घटाउनु।
डाक्टर कनौडियाज्यू यहाँ जोड्दै गरौँ। म एकछिन डाक्टर अग्रवालज्यूसँग कुरा गर्न चाहन्छु कि अहिले धेरै मेडिकल कलेजहरू सञ्चालनको लागि पाइपलाइनमा छन्। राजनीतिक तहमा, राजनीतिक प्रमुख राजनीतिक दलहरूभित्र पनि उनीहरू घुसेर जसरी पनि लाइसेन्स प्राप्त गर्नको लागि लागि परेका छन्। कारण के हो?
यो त तपाईँले आफै अनुसन्धान गर्नु पर्यो नि।
मैले अघि यहाँ केही डाटाहरू भने नि कि थोरै लगानीमा धेरै प्रफिट हुँदो रहेछ, करोडौँ अर्बौँ प्रफिट हुँदो रहेछ।
तपाईँले अनुसन्धान होइन, अनुसन्धान किन गर्नु पर्यो भने हो के भने सबै कुरा हामी सुन्नुहोस्, तपाईँ मिडियाको मान्छे, म चाहिँ शिक्षाको मान्छे, हामी होइन त्यही म बताउँदैछु, त्यही कुरामा आउँदै म त्यही कुरामा आउँदैछु।
तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, धेरै थाहा छ भनेर सोधैछु म,
हामीलाई धेरै कुरा थाहा नहुन सक्छ। एकतिर हामी भन्दैछौँ सञ्चालन गर्नै गाह्रो छ, अर्कोतिर चाहिँ हामी खोल्नलाई तछाड मछाड गर्दैछौँ। भनेपछि यसको रियलिटी के हो भने त हामीले पत्ता लगाउनु पर्यो नि।
म भन्छु रियालिटी, तपाईँले जस्तो भन्नुभयो नि कि तछाड मछाड छ, कहाँकोले तछाड मछाड छ खोला?
कृपया।
राजधानीमा, अरू ठाउँमा तछाड मछाड छ र? मैले सुरुदेखि भन्दै आएको छु भने कि गभर्मेन्टले पहिला विज्ञहरूले अनुसन्धान के गर्नु पर्यो भने यो सबैको पछाडि आर्थिक कारण हो। सोझै शब्दमा माथिमा कमिटीमा काहीँ त्यो कमेन्ट छैन। हेर्नुहोस् के भनेको छ भने राजधानी बाहिरकालाई प्रोत्साहन गर्नुपर्छ। के प्रोत्साहन गर्छ भाइ? राजधानीमा खोल्न किन तछाड मछाड छ? र जनकपुर लाइसेन्स दियो महेन्द्रनगरलाई, धनगढीलाई, राजबिरालाई, थुप्रै लाइसेन्सहरू दाङलाई दियो, खुलेन। किन खुलेन भन्ने कुरो त विश्लेषण गर्नु पर्यो।
किन खुलेन होला, तपाईँलाई के लाग्छ?
किन खुलेन? सोझो कुरो आर्थिक फिजिबिलिटी विक छ त्यहाँ खोल्नलाई। नै भए जुम्लामा त्यहाँ गएर कर्णाली अप्पर कर्णाली बनाउन त्यत्रो टाढा जान सक्दैन, मेडिकल कलेज खोल्न सक्दैन थियो। हेर्नुहोस् प्राइभेट संस्था कहाँ दगुड्छ? जहाँ it is more feasible, more feasible. काठमाडौँमा के छ? डाक्टर सस्तोमा पाइने, आफ्नो घरमा बस्छन् आउँछन्, क्वार्टर दिनु पर्दैन, बुझ्नु भएन? दक्ष जनशक्तिको अभाइलेबिलिटी इजिली छ। ठुला बडा देशका भएका सबै कहाँ, सबका छोराछोरी कहाँ पढ्छन्? यही 10+2 पढ्छन्। They are willing to study here, first choice. त्यस कारण यहाँ बरु नेपालको भन्दा 5 लाख बढी तिरेर पनि पढ्न मान्छे तयार छ। That is the reason why it is more feasible in Kathmandu. That's why everybody is fighting for that.
यसमा अलिकति सरकारले स्वार्थी किन हुनुपर्छ भने सरकारको आफ्नो यही कुरामा आएर अलिकति के हो भने सरकारले नेसनल इन्ट्रेस्टमा कुरा गर्नुपर्छ। ठिक छ, हामीले प्राइभेट मेडिकल कलेजहरू, प्राइभेट संस्थाहरू ल्याउनु पर्ने हुन्छ, त्यो सबै कुरा गर्नुपर्ने हुन्छ, तर के भने national interest should be on the top of that. सरकारले चाहिँ अब काठमाडौँमा उपत्यकामा मेडिकल कलेज खोल्दाखेरि यहाँ कन्सन्ट्रेसन बढ्ने मात्रै भयो, अरू जनताले सेवा पाउने नै भएन भने फिजिबल, I agree कि फिजिबल ठाउँमा, पायक पर्ने ठाउँमा बाहिर जहाँ कि त्यो एउटा ठुलो क्षेत्रलाई चाहिँ सेवा गर्न सक्छ र यदि फिजिबल छैन भने नेपाल सरकारले त्यसमा सब्सिडाइज दिनुपर्छ।
मैले एउटा बुझ्न नसकिरहेको कुरा चाहिँ शिक्षा स्वास्थ्य क्षेत्र भनेको सेवामुखी हो कि व्यवसायमुखी हो कि?
सेवामुखी हो
सेवामुखी हो भनेपछि हामी काठमाडौँमा मात्रै धन आर्जन गर्नको लागि व्यवसाय फस्टाउँछ भन्नको लागि यहाँ मात्रै केन्द्रित भइरहेका छौँ, होइन?
त्यो नेपाल सरकारको नीतिमा चाहिँ अलिकति प्रष्ट हुनुपर्छ र त्यसमा अलिकति नेपाल सरकार अलिकति स्ट्रिक्ट पनि हुनुपर्छ।
यो नीतिगत कमजोरी हो कि।
हो, नीतिगत कमजोरी।
हेर्नुहोस्, जब प्राइभेट मेडिकल कलेजको सुरुवात भयो, गिरिजाबाबुले प्रश्न भन्नुभएको थियो कि 5वटा विकास क्षेत्रमा 5वटा खोल्न दिने, सरकारी हो वा प्राइभेट। बिपिकेएस पूर्वमा आयो, त्यसपछि पोखरा मणिपाललाई दियो, डिवाई पाटिल आउनुभयो, उहाँलाई त थाहा पनि थिएन नेपालगञ्ज कहाँ छ।
मणिपाल आयो,
गिरिजाबाबुले के भन्नुभयो भने तपाईँ खोल्न चाहनुहुन्छ मेडिकल कलेज भने मध्यपश्चिम खाली छ, त्यसपछि शङ्कराचार्य आउनुभयो, ल तपाईँ खोल्न चाहनुभयो सुदूरपश्चिम जानु सोझै।
नेपालगञ्ज जाऊ,
त गभर्मेन्टले निर्देशन, गभर्मेन्टले आफ्नो प्रायोरिटी डिसाइड गर्नु पऱ्यो नि, होइन?
डिसाइड गर्नै पर्छ, गर्नै पर्छ।
मूल्य
तर मार चाहिँ गरिब विद्यार्थी अथवा गरिब बिरामीहरू परेका रहेछन् होइन? चिकित्सा क्षेत्रमा निजी क्षेत्रको सहभागिता बारे थुप्रै अस्पष्टता अन्यलता जुन छ, यसमा निजी क्षेत्रको लगानी प्रोत्साहन गर्दा त्यसको मार अहिले गरिब विद्यार्थी बिरामी परिरहेका छन्।
होइन, त्यसलाई एउटा तरिकाले मात्रै नल्याउँ, मार हो भने त्यसबाट सुविधा पनि हो, त्यो पनि तपाईँ विचार गर्नुहोस्। आज नेपालगञ्ज मेडिकल कलेज
तर उपचार गर्नै नसक्ने पैसा को अभावमा अथवा चर्को शुल्कको अभावमा यस्तो सेवा पनि के काम लाग्छ र गरिबहरूका लागि?
हो, त्यसमा के छ भने जब हामी होइन उपचारको सेवा, त्यसमा पनि नेपाल सरकारको अनुगमनको कुराहरू आउँछ। हामीले उपचार जुन दिन्छौँ त्यो उपचार गराउँदाखेरि हामी बिरामीलाई चाहिँ पठन पाठनमा पनि युज गर्छौँ, त्यसले त्यो उपचार महँगो हुन हुँदैन, चाहे त्यो प्राइभेटमा होस्, त्यो चाहिँ नेपाल सरकारको आफ्नो मेडिकल कलेजमा होस्। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ प्राइभेट मेडिकल कलेजेसहरूमा पनि जुन अब मलाई धेरै ज्ञान छैन त उहाँले बताउनुहुन्छ, त्यति महँगो नहुनुपर्ने हो जहाँसम्म
एउटा रिपोर्ट म यहाँलाई सुनाउन चाहन्छु कि मैले यसलाई उतारेर ल्याएको छु कुनै वेबसाइटबाट। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार 1000 जनसङ्ख्यालाई एक चिकित्सक भए पुग्छ हो।
हो।
अहिले नेपालको जनसङ्ख्या 2 करोड 65 लाख हाराहारी छ
26,500 चिकित्सक तपाईँलाई चाहिन्छ, 16,000 तपाईँका अलरेडी छन्,
र आर्थिक के अरे जनसङ्ख्या वृद्धि दर हाम्रो वार्षिक 1.5% छ।
1.5 छ
यस हिसाबले नेपालको जनसङ्ख्या सन् 2031 सम्ममा 3 करोड 55 लाख 38 हजार पुग्छ। यो जनसङ्ख्याको लागि 35,538 चिकित्सक चाहिन्छन्।
र तपाईँलाई 30,000 डाक्टर चाहिन्छ।
जुलाई 2015 सम्ममा नेपाल मेडिकल काउन्सिलमा 15,666 चिकित्सक दर्ता छन्। वार्षिक 2000 चिकित्सक देशभित्र उत्पादन भइरहेको हिसाबले आगामी 16 वर्षमा थप 32,000 चिकित्सक बन्नेछन्। नयाँ मेडिकल कलेजहरूबाट थप 8,000 र विदेश अध्ययन गरेर आउने 10,000 चिकित्सक आउने अनुमान छ। यसबीचमा करिब 1,000 सेवानिवृत्त, 10,000 जना विदेश पलायन हुने अनुमान गर्दा पनि नेपालमा 54,666 चिकित्सक हुनेछन्। आवश्यकता 35,538 जनाको मात्र छ। त्यो बेला बाँकी 20,000 डाक्टरहरूलाई के जागिर दिने, उनीहरूलाई कहाँ खटाउने, त्यो चिन्ता पनि छ नि होइन?
होइन, अब नभए त हरेकमा चाहिँ तपाईँले यो के हुन्छ भने चेक एन्ड ब्यालेन्स त हरेक ठाउँमा हुन्छ नि। हामीले कति पर्सेन्ट चाहिन्छ, कस्तो चाहिन्छ, त्यो हिसाबले गर्ने हो। र यो चाहिँ आज हामीलाई 15 तपाईँको हिसाबले आजकै मितिमा पनि हेर्ने हो भने हामीलाई 12,000 डक्टरहरूको कमी छ भने 12,000 डक्टर चाहिँ हामी चाहिँ फ्याक्ट्री खोलेर या मेडिकल कलेज एकैचोटि प्रड्युस गरेर त्यसपछि के गर्ने त्यो मेडिकल कलेजको?
अहिले जसरी +2 खुले झैँ एउटा चाहिँ खुलिरहेको छ नि मेडिकल कलेजहरू अथवा खुलाउने प्रयासमा छ नि, यसले थुप्रै विकृति र विसङ्गतिहरू ल्याउन सक्छ। यसबारे सरकारवाला पक्षहरू गम्भीर हुन, अहिले नै गम्भीर हुनु जरुरी छ होइन?
एकदम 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 गम्भीर।
एकदम गम्भीर हुनु जरुरी छ। तर यो
र सरकारले ध्यान दिनुपर्ने के हुन्छ भने अब जनताको पहिले जस्तो पनि जनता पनि धेरै सचेत भइसकेका छन्, जनताको अपेक्षा जुन छ त्यो पनि धेरै बढिसकेको छ।
डाक्टर अग्रवाल, अन्त्यमा हामी अन्त्यमा छौँ, यो भनिदिनुहोस् कि प्राध्यापक डाक्टर गोविन्द केसी, तपाईँ हाँस्नुभयो, प्राध्यापक डाक्टर गोविन्द केसीले जुन माग उठाइरहनु भएको छ यो बढी महत्त्वाकांक्षा हो अथवा अहिलेको यथार्थता हो?
वास्तवमा हेर्ने हो भने प्रष्टताको छोटकरीमा भन्दाखेरि नेपालको संविधान आफैले भनेको छ कि स्वास्थ्य मौलिक अधिकार हो र हाम्रो देशमा जनताले मौलिक अधिकारको उपयोग गर्न पाएका छैनन्।
प्रष्टताका साथ छोटकरीमा भनिदिनुहोस् है। मैले जवाफ यति मात्र खोजिरहेको छु कि यो महत्त्वाकांक्षा हो अथवा यथार्थता हो,
र डाक्टर गोविन्द केसीको मेरो विचारले आवश्यकता हो।
आवश्यकता हो। अब अन्त्यमा डाक्टर कनौडियालाई सोध्न चाहन्छु कि अहिले धेरै मानिसहरूको अथवा जनताहरूको पनि सद्भाव शुभकामना प्राध्यापक डाक्टर केसीप्रति छ। तपाईँहरूले चाहिँ उहाँले उठाएको माग यदि सम्बोधन भयो भने चाबी सरकारले बुझाउनुपर्छ भन्नुभएको छ। यसबीचमा बीचको कुनै बाटो होला नि समाधानको लागि?
होइन, बिचको बाटो त धेरै छ नि। बिचको बाटो त के विमति भएका विषयमा कसैले
तपाईँहरूले पनि प्राध्यापक डाक्टर केसीसँग त्यस किसिमको वार्ता, छलफल, बहस
हामी गर्न तयार छौँ र इन्डाइरेक्टली भइ पनि रहेछ, भइरहेछ।
भइ नै रहेछ। के भन्नुहुन्छ डाक्टर केसी, के भन्नुहुन्छ?
कुरा सुन्नु, उहाँले त अहिलेसम्म त त्यही छ कि हामीले जे हेर्नुहोस् यहाँ मिसकन्सेप्सन माथिमा आयोगका जुन सदस्यहरूले नै गोविन्द केसीजीलाई मिसकन्सेप्सन क्रिएट गर्नुभएको छ। के भने यतिमा त मजासँग चल्छ, चकाचक एकदम ऊ नाफा एकदम टनाटन हुन्छ भन्ने मिसकन्सेप्सन जुन छ नि, यदि उहाँले यो रियालिटी बुझ्नु कि वास्तविक धेरै तपाईँ नन प्रफिटमा चलाएर देखाउनु म च्यालेन्ज गर्छु।
धेरै नाफा नहुन सक्ला तर चल्न सक्छ नि, होइन?
तपाईँ मुनाफाको कुरा गर्नुहुन्छ यार। हेर्नुहोस्, घाँटी त्यति मर्दाखेरि चल्छ जति मान्छेले धान्न सक्छ, मर्ने गरी गयो भने त अरू उपाय के भन्नुहोस्।
यो कुरा त प्राध्यापक डाक्टर केसीले पनि बुझ्नुभएको होला नि, फेरि किन यस्तो माग गर्दै हुनुहुन्छ?
होइन, यो त बुझ्ने त के भने जसरी बुझाइन्छ त्यस्तो त मान्छेले बुझ्छ, बुझ्नु भएन?
तपाईँलाई के लाग्छ?
जस्तो आज तपाईँले क्यालकुलेट गरेर देखाउँदै हुनुहुन्छ कि 3 सालमा 5 सालमा सब निस्किसक्यो, म भन्छु त कि यो हामी
तपाईँको पनि मेडिकल कलेज छ क्या र कति कमाउनु भएको छ?
कुरो सुन्नुहोस्, म चिकित्सकले भन्ने कुरो होइन कि यसको बेस्ट निस्क्यो के भने अर्थविदहरूको कमिटी बनाएर अनुसन्धान गर्न सरकारले लगायो भने प्रष्ट छर्लङ भएको कुराहरू हुन्छ कि त्यसमा किन हामी माथापच्ची गर्दैछौँ? हामी डाक्टरले लुट्यौँ, धेरै कमायौँ, नाफा गर्यो भन्ने कुरो विश्लेषण गर्ने are we the person to that?
अथवा तपाईँ यो निष्कर्ष निकाल्दै हुनुहुन्छ कि अर्को एउटा तपाईँ यो निष्कर्षमा पुग्दै हुनुहुन्छ कि अर्को एउटा निष्पक्ष स्वतन्त्र सर्वपक्षीय आयोग गठन गर्नुपर्छ हो?
होइन, म आयोगको कुरा गरिरहेको छैन। मैले के भने यो विवादित विषयमा जे छ यो धेरै फाइनेन्सियल त्योसँग रिलेटेड छ, यसकोमा अर्थविज्ञहरूको टिम एउटा बनाएर सबै कलेजहरूको अध्ययन गर्यो भने मलाई लाग्छ कि पिक्चर जुन चाहिँ खाका जुन मिसकन्सेप्सन हाम्रो विद्वान मित्रहरूलाई छ, जुन रियालिटी छ, तपाईँ जोड्नुभयो, खर्च जोड्नु भएन, सालको कति खर्च लाग्छ, मेरो यही डाटा छ 63 करोड रुपियाँ सालको लास्ट इयरको स्यालेरी खर्च छ। अब मलाई उहाँले जोडाइदिनुहोस्, त्यो पनि एक नम्बरमा सारा पैसा tax paid, income tax paid पैसा छ। अब उहाँहरूले कसरी मलाई जुटाइदिनुहुन्छ त्यो मलाई बताइ सम्झाइदिनु, सोझो कुरा छ, प्रश्न।
हस्, धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ। यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद श्रोता महानुभावहरू र टेलिभिजनलाई हामीले दुई शब्द राख्ने मौका दिनुभएकोमा।
पक्कै पनि। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चिकित्सा शिक्षा विज्ञ डाक्टर जगदीश अग्रवाल, त्यसै गरी निजी मेडिकल कलेज एसोसिएसनका कार्यवाहक अध्यक्ष डाक्टर सुरेश कुमार कनौडिया र आज हामी केन्द्रित थियौँ चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदल जुन केदार भक्त माथेमाको नेतृत्वमा गठित भएको थियो, निर्माण गरिएको थियो, यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।